नमस्कार, केटिभी समाचारमा यहाँहरूलाई स्वागत छ। सर्वप्रथम आजको प्रमुख समाचारहरू। मोर्चा कोर कमिटी सदस्य ननिता गौतमले पार्टीबाट राजीनामा दिएको कुरा एक पत्रकार सम्मेलनबीच आज गरिन् पुष्टि। आन्दोलन सिद्धिएको कारण पार्टीबाट बाहिर रहेको उनको भनाई। जीटीए प्रमुखको उपस्थितिमा मंगपू सिम्बोडियम अर्किड नर्सरीको गरियो हिजो उद्घाटन। यता 15 वर्षदेखि बन्द अवस्थामा रहेको कुइलेन कारखाना जीटीए को पहलमा खोलिने गरियो घोषणा। अनि हाइवेमा नगरपालिकाले मैला फाकिरहेको आरोप लगाउँदै क्रामाक्पा हाइवे जोनल कमिटिले उठाए आवाज। मोर्चा कोर कमिटी सदस्य ननिता गौतमले आज एक पत्रकार सम्मेलनबीच गत 2 अप्रेलको दिन आफूले पार्टीबाट राजीनामा दिँदै कालेबुङ महकुमा समिति मार्फत केन्द्रीय समिति अध्यक्ष विमल गुरुङलाई पत्रचार गरेको पुष्टि गरेकी छन्। मोर्चा कोर कमिटी सदस्य तथा आन्दोलनकालका एक सक्रिय नारी मोर्चा नेतृत्व ननिता गौतमले गत 2 अप्रेलमा राजीनामा दिएको कुरा प्रकाशमा आएपछि सो कुरा दुवै पक्षबाट पुष्टि हुन सकेको थिएन। यता ननिता गौतमको राजीनामाको हल्लाले जनतामा अन्यलता सृजना भएको थियो भने आज एक पत्रकार सम्मेलन डाकी आफूले गोर्खा जनमुक्ति मोर्चाको कोर कमिटी सदस्यबाट राजीनामा दिएको कुरा प्रष्ट पारेकी छन्। उनले आज कालेबुङमा एक पत्रकार सम्मेलनबीच आफ्नो कतिपय व्यक्तिगत कारणहरू रहेकोले पार्टीबाट राजीनामा दिएकी हो भनी बताएकी छन्। आफू शारीरिक रूपले अस्वस्थ रहेकोले विश्राम लिन पार्टीबाट राजीनामा लिने निर्णय गरेको बताए तापनि आफू पार्टीमा गोर्खाल्यान्ड प्राप्तिको कारण मात्रै होमिएका थिए भनेकी छन्। उनले आफूलाई आन्दोलनकारी बताउँदै आन्दोलनको समय आफ्नो स्तरबाट संगठनलाई दिन पर्ने योगदान पर्याप्त रूपमा दिएको, उक्त समय आफ्नो घर परिवार कुनै कुराको पनि वास्ता नराखी ज्यानसम्म जोखिममा राखेर गोर्खाल्यान्डको निम्ति अघि आएको थिए भनी बताएकी छन्। अर्कोतिर अहिले गोर्खाल्यान्डको सट्टा जीटीए बनिएपछि राज्य प्राप्तिको लक्ष्य टरेर गएको महसुस गरिरहेकी पनि उनले बताएकी छन्।
र कोर्टको मुद्दाले गर्दा म महिनामा 15 दिन जस्तो म मात्र होइन, मेरो श्रीमानधरी पनि यो मुद्दामा परेको कारणले, आन्दोलनको मुद्दामा हाम्रो टाउकोमा धेरै केसहरू भएको कारणले हामी मुद्दालाई धाउन हामीलाई धेरै गाह्रो परिरहेछ। यो कारणले कतिवटा हामीलाई असुविधा भएको छ र मैले के अरे राजीनामा दिनमा मैले अब हिचकिचाइनँ। दार्जिलिङ गोर्खा पार्वतीय परिषददेखि हामी जिटिएमा आइपुग्यौँ र जिटिएमा आए पश्चात मैले महसुस गरेँ अब गोर्खाल्यान्डको आन्दोलन समाप्त भएको हो कि भन्ने मैले महसुस गरेँ। यो एउटा कारण हो।
सुरुको जोखिमपूर्ण वातावरणदेखि पार्टीमा सक्रिय रहेर कार्य गर्दा आन्दोलनकाल अवधि पार्टीभित्र रहेरै पनि तितो मिठो दुवै अनुभव गरेको उनले बताएकी छन्। गोर्खाल्यान्डको आन्दोलन व्यवस्थामा टुङ्गिएपछि अब आन्दोलनको लक्ष्य टरेर गएको बताउँदै आफू उक्त ठाउँमा रहेर केही फाइदा नरहेको देखेपछि पार्टीले दिएको पद त्यागी स्वतन्त्र जीवन जिउने सोच बनाएकी उनले बताएकी छन्।
आन्दोलन गर्दा गर्दा आन्दोलन समाप्त भए पश्चात अब फेरि पनि कोर कमिटीको स्थानमा बसिरहेर चाहिँ मैले त्यो ठाउँमा रहेर चाहिँ एउटा के अरे एउटा अन्यल सृजना गरेको मैले महसुस गरेँ। एउटा अन्यल त मै पनि अन्यलमा भएँ अनि मेरा दिदीबहिनीहरू पनि अन्यलमा भए, गुरामा के के हो कसो हो भन्ने त्यो अन्यलतालाई चाहिँ मैले समाप्त गर्न म चाहन्छु। त्यसले गर्दाखेरि मैले राजीनामा दिने मैले निश्चय गरेँ।
यता कोर कमिटीको पद आफूलाई दिएको भए तापनि पार्टीमा रहन्जेल कोर कमिटीको अर्थ समेत बुझ्न नसकेको उनले प्रकाश पारेकी छन्।
कोर कमिटी मेम्बर भनेर मलाई चाहिँ सम्बोधन गरिन्छ। कोर कमिटी मेम्बरको अर्थ मैले पनि बुझेको छुइनँ। यो सबैमा चाहिँ के भयो भने म चाहिँ एउटा पेन्डुलम जस्तो भएको महसुस गरेको छु। मैले एउटा as a core committee member म के दिन सक्छु? म त एउटा खाली भाँडा हो। एउटा खाली भाँडाले चाहिँ मैले खाली आश्वासन दिएर म बाँच्न सक्दिनँ। त्यसले गर्दा पनि मेरो राजीनामाको एउटा कारण त्यो पनि भयो। पहाडका मात्रै नभएर समतलका सम्पूर्ण हामी जति पनि हामी के अरे उयो छौँ, खट्नेहरू छौँ, जति यो गोर्खाल्यान्डको निम्ति खट्नेहरू छ, उनीहरू भोकै छन् भनेदेखिलाई विकास अवश्य नै चाहिन्छ।
अर्कोतिर मोर्चाबाट राजीनामा दिएर अन्य दलमा सामेल हुने सम्भावना विषय प्रश्न राख्दा उनले अहिले यस्तो कुनै सोच नबनाएको तर समय र परिस्थितिले नै त्यसलाई तय गर्ने भन्दै 2007 सालमा पनि आफू मोर्चामा आउने सोच नबनाएको तर समय र परिस्थितिले नै पार्टीमा सामेल गराएको उदाहरण दिएकी छन्।
नारीको रूपमा सायद म एक्लै नै थिएँ, थियो एक दुईजना थियो कालिम्पोङको, जसलाई म कहिले पनि भुल्दिनँ।
है सहयोग गर्ने। तर मञ्चमा निक्लेर जति बेला मैले यो गोर्खा जनमुक्ति मोर्चा हाम्रो माटो अस्तित्वको लडाईँ, जातिको लडाईँ भनेर मैले यसलाई 100% सहयोग गरेर मैले ज्यानसम्म अर्पण गर्न म रेडी भएर चाहिँ म निक्लेको हो। त्यसको एउटा सञ्चालकको रूपमा मैले निक्लेको थिएँ। त्यसको जतिको योगदान छ, यो योगदान चाहिँ कति छ भन्ने कुरा चाहिँ तपाईँहरूले यहाँ हेर्नुहोस् कि मैले प्राणसम्म पनि आहुति दिन म अघि पछि हटिनँ।
यता गोर्खा जनमुक्ति मोर्चा पार्टी त्याग गरे तापनि आन्दोलनकालमा उनीसँगै होमिएको आफ्नो सहयोगीहरूलाई उनले कृतज्ञता प्रकट गरेकी छन्।
अमरण अनसनमा बस्ने बहिनीहरू म उहाँहरूलाई कहिले भुल्दिनँ। उहाँहरूको उनीहरूको समर्थन र उहाँहरूको योगदानले गर्दा आज हामी जिटिएसम्म आइपुगेका छौँ। म यो बहिनीहरूलाई विशेष म मेरो हृदयको जुन चाहिँ माया छ म उहाँहरूलाई हमेसा मेरो हृदयमा राख्छु। अनि म धन्यवाद दिन्छु गोर्खा जनमुक्ति मोर्चालाई, किनभनेदेखिलाई मैले धेरै कुराको अनुभव गर्ने मौका पाएँ। म विशेष धन्यवाद दिन्छु त्यो बहिनीहरूलाई, त्यो नारीहरूलाई जसले सडकमा सुतेर भोक भोकाई तिर्खा भोक नभनिकन, पानी झरी नभनिकन यो आन्दोलनलाई, माटोको आन्दोलनलाई आत्मसात गरेर अघि आए।
मङ्पु रङ्बी सिङ्कोना विभाग अन्तर्गत सिम्बोडियम अर्किड पार्कको उद्घाटन साथै विगत 15 वर्षदेखि बन्द अवस्थामा रहेको कुइलेन कारखानाको पूर्ण सञ्चालन गर्ने घोषणा जीटीए चिफ एक्जिक्युटिभ विमल गुरुङले गरेका छन्। मङ्पु रङ्बी सिङ्कोना विभागको 7 एकड़ जमिनमा सिङ्कोना बगानका निर्देशक डाक्टर जीसी सुब्बाको पहलमा 16 फरवरी 2012 देखि सुरु गरिएको सिम्बोडियम अर्किड पार्कको उद्घाटन जीटीए प्रमुख कार्यपाल विमल गुरुङको उपस्थितिमा कालेबुङ नगरपालिका अध्यक्ष एलबी परियारको बाहुलीबाट हिजो उद्घाटन गरिएको छ। सम्भवतः 1 करोडको लागतमा निर्माण गरिएको उक्त अर्किड पार्कमा 40 प्रजातिको 30,000 भन्दा अधिक अर्किड रोपिएको जानकारी फूल उत्पादक एवं सिङ्कोना बगान कर्मचारी मार्फत थाहा लागेको छ। हालमा उक्त नर्सरीमा एम सेरिज, डी सेरिज अनि अस्ट्रेलियन भेराइटीको अर्किड लगाइएको जानकारी दिँदै बगान निर्देशकले भविष्यमा 2 लाख अर्किड यस क्षेत्रमा लाउने योजना बनाएको प्रकाश पारेका छन्। यस नर्सरीमा उत्पादन गरिएको अर्किडको मूल्य बजारमा प्रति स्टिक 100 देखि 500 रुपियाँसम्म रहेको अनि फुलेको फुलको एउटा बोटको मूल्य 1000 भन्दा अधिक हुने बताइएको छ। हालमा यस सिम्बोडियम अर्किड हेर्नको निम्ति देश विदेशबाट पर्यटकहरूको ओहिरो लाग्न थालेको बताइएको छ। यसरी जीटीए प्रमुख विमल गुरुङले सिम्बोडियम अर्किड पार्कलाई जीटीएको पर्यटन विभागमा गाभेर चाँडै पर्यटन विकास गर्ने जानकारी दिएका छन्। हिजो मात्रै जीटीए प्रमुख कार्यपाल विमल गुरुङको उपस्थितिमा यस नर्सरीको विधिवत उद्घाटन गरिएपछि जीटीए प्रमुख कार्यपाल विमल गुरुङले नर्सरीभित्र रहेका फूलहरूको दृश्य अवलोकन गर्दै यस क्षेत्रलाई अझै बृहत रूप दिएर जीटीए मार्फत विकास गर्ने योजना बनाउन पर्ने बताएका छन्। अर्कोतिर 14 वर्षदेखि बन्द रहेको मङ्पु कुलेन कारखाना जीटीएको पहलमा पुनः सञ्चालनमा आउने भएको छ। मङ्पु स्थित कुलेन कारखानाको शिलान्यास गर्दै मोर्चा प्रमुख विमल गुरुङले हिजो यो उद्योगको पुरानो गरिमा फर्काइ ल्याउन गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन कटिबद्ध रहेको बताएका छन्। शिलान्यासपछि रविन्द्र भवनमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै गुरुङले सिङ्कोना कारखानाको निम्ति जीटीएद्वारा प्रथम चरणमा 5 करोड रुपैयाँ प्रदान गरिने घोषणा गरेका छन्।
यसरी फ्याँकेर कुहेर जानुभन्दा चाहिँ अब यसलाई चाहिँ कर्ममा परिणत गर्नको लागि चाहिँ अब हामी लागि पर्नुपर्छ। त्यसले गर्दा 5 करोड रुपियाँ चाहिँ फर्स्ट फेजमा मङ्पुको फ्याक्ट्री बनाउन हामी जिटिएको तर्फबाट दिएका छौँ 5 करोड रुपियाँ। यसले चाहिँ अब यो जुन प्रकारको फ्याक्ट्रीको काम चाहिँ एकदमै तीव्र प्रकारले काम सुरु हुनुपर्छ।
कारखानाको निर्माणको निम्ति 51 करोड रुपैयाँ खर्च लाग्ने भए तापनि पुनर्निर्माण सुरु गर्न 5 करोड प्रदान गरिरहेको बताउँदै उनले यो कारखानाबाट भविष्यमा जीवन रक्षक औषधिहरूको उत्पादन गरिने पनि बताएका छन्। कारखाना निर्माणको कार्यमा सभासद, सिङ्कोना निर्देशक तथा सम्बन्धित व्यक्तिहरूको प्रयास मात्र पर्याप्त नरहेको भन्दै उनले यसको निम्ति सम्पूर्ण मङ्पुवासीको सहभागिता आवश्यक रहेको बताएका छन्। यो कार्य जीटीएको तत्परतामा सिङ्कोनाको 60,000 जनताको भविष्य निर्माणको निम्ति भइरहेको उनले बताएका छन्। यसमा ठेकादारी प्रथा हावी हुनु हुँदैन भन्दै यसको निर्माणमा कसैले पनि राजनीति नगर्ने निर्देश दिएका छन्। यता कार्यक्रममा जीटीएका सिङ्कोना विभाग सभासद सामुएल गुरुङ, वन विभाग सभासद रतन थापा, खरसाङ अनि दार्जिलिङका एमएलए द्वय रोहित शर्मा अनि त्रिलोक देवान साथै विभिन्न विभागका सचिव मण्डली, सभासदगण, सिङ्कोना निर्देशक डाक्टर जीसी सुब्बा आदि उपस्थित रहेका थिए। कार्यक्रमलाई जीटीए सिङ्कोना विभाग सभासद सामुएल गुरुङ, वन विभाग सभासद रतन थापा आदिले पनि सम्बोधन गरेका थिए।
कालेबुङ नगरपालिकाले हाइवेमा मैला फाँकिरहेको आरोप लगाउँदै क्रामाक्पा हाइवे जोनल कमिटिका अध्यक्ष सन्तोष प्रधानले आज हाइवेवासीको पक्षबाट नगरपालिका विरुद्ध केन्द्रीय पल्युसन कन्ट्रोल बोर्डलाई आवेदन चढाउने चेतावनी दिएका छन्।
आज क्रामाक्पा हाइवे जोनल कमिटी अध्यक्ष सन्तोष प्रधानले क्रामाक्पा कालेबुङ आञ्चलिक समिति कार्यालयमा एक पत्रकार सम्मेलन डाकी कालेबुङको दीर्घकालीन समस्या मैला व्यवस्थाको वैकल्पिक समाधान टिस्टा खोला भइरहेको कुरा पुनः उठान गर्दै उनले हाल नगरपालिकाले हाइवेमा मैला फ्याँकिरहेको आरोप लगाएका छन्। नगरपालिकाले टिस्टामा फ्याँकिरहेको मैलाको कारण हाइवे क्षेत्रवासीमा समस्या उत्पन्न भइरहेको बताउँदै नगरपालिकालाई चाँडै मैलाको स्थायी व्यवस्था अन्यत्र ठाउँमा गर्न पर्ने बताएका छन्। क्रामाक्पा हाइवे जोनल कमिटीले पहिले नै राज्यको पल्युसन कन्ट्रोल बोर्डलाई उक्त विषयमाथि लिखित रूपमा आवेदन दिए पनि अहिलेसम्म विभागले केही जवाब नदिएको बताउँदै अब फेरि केन्द्रीय पल्युसन कन्ट्रोल बोर्डलाई जनताको पक्षमा उक्त समस्या विषय ज्ञापन दिने बताएका छन्। यदि भविष्यमा यस विषयले गर्दा जनता कुनै किसिमको समस्यामा परे अथवा कुनै घटना घटे त्यसमा नगरपालिका तथा प्रशासन उत्तरदायी हुन पर्ने उनले चेतावनी दिएका छन्।
अनुरोध गर्छौँ उहाँहरूलाई यसको पर्मानेन्ट सल्युसन चाहिँ हुनुपर्छ। यसरी 27 मेल 21 मेल र लाबरबोटे गरेर त्यसको समस्याको समाधान हुँदैन। हाट बजारलाई बिगारेर कसमस मल बनाउने, मार्केट मल बनाउने, म्युनिसिपालिटीले डम्पिङ ग्राउन्ड बनाउनु सकेको छैन। अहिले कसमस मल र त्यसको कुरा नगर्दा पनि हुन्छ। हाइवेमा जुन प्रकारले फालेर जुन प्रदूषण हुँदैछ, जनता उत्रेर कुनै पनि दिन कुनै पनि घटना के हुन सक्यो भने प्रशासन र कालिम्पोङको नगरपालिका त्यसको दायी हुनेछ।
अर्कातिर उक्त विषयमा नगरपालिका अध्यक्ष एलबी परियारले स्पष्टीकरण दिँदै क्रामाक्पा हाइवे जोनल कमिटीले दिएको बयान झुटो ठहर्याउँदै नगरपालिकाले हाइवेमा मैला नफ्याँकेको अनि नगरपालिकाले भालुखोप स्थित नेवार गाउँमा लिएको जमिनमा नै मैला फ्याँकिरहेको बताएका छन्। उनले थप जानकारी दिँदै मैला व्यवस्थाको समस्या सम्पूर्ण जनताको समस्या रहेको अनि जनताले पनि कहाँ फ्याँक्न पर्ने हो भन्ने विषय बताउन पर्ने दायित्व रहेको बताएका छन्। नगरपालिकाले सकेसम्म मैला व्यवस्थालाई सुल्झाउन प्रयास गरिरहेको बताउँदै चाँडै समस्या समाधान गर्ने आश्वासन पनि दिएका छन्।
प्रब्लम हाम्रो मात्रै होइन, प्रब्लम सबैको हो। क्रिटिसाइज गरेर मात्रै हुँदैन, जनताले क्रिटिसाइज गर्नेले सोल्युसन पनि दिनुपर्छ। यदि सोल्युसन दिन सक्दैन भने चाहिँ बोल्ने अधिकार छैन। डम्पिङको समाधान यदि यसभन्दा प्रिभियस बोर्डहरूले यदि गरिदिएको भएदेखि हाम्रो यो प्रब्लम हुने थिएन। मैलाको सोच राख्यौँ नि हामीले, कहीँ पनि कहाँ व्यवस्था गर्दैछौँ, अहिले जहीँ पनि व्यवस्था गर्दैछौँ, त्यो व्यवस्थाको उसमा पनि क्रिटिसिजम हुन्छ भने जुन व्यवस्था चाहिँ सजिलो छ, सक्छ, त्यो चाहिँ ल्याइदिने, हामी त्यसैमा जान्छौँ।
चेम्बर अफ कमर्स कालेबुङले विभिन्न ब्याङ्कहरूसँग सम्बन्धित विषयमा ग्राहकहरूसँग अन्तर्क्रियात्मक कार्यक्रम आज सम्पन्न गरेको छ।
आज स्थानीय श्यामादेवी भवनमा चेम्बर्स अफ कमर्स कालेबुङ समस्त ब्याङ्कका ग्राहकहरूसँग एक अन्तर्क्रियात्मक कार्यक्रम सम्पन्न गरेको छ। आज सम्पन्न कार्यक्रममा पश्चिम बंगाल अनि सिक्किमका ब्याङ्किङ लोकपाल एमएस सोय तथा आरबीआईका एसिस्टेन्ट जेनरल म्यानेजर एसके दास स्रोत व्यक्तिका रूपमा उपस्थित रहेका थिए। यस लगायत अन्य ब्याङ्कका कर्मचारी वर्ग साथै सम्बन्धित ब्याङ्कका ग्राहकहरू उपस्थित रहेका थिए। आज सम्पन्न भएको अन्तर्क्रियात्मक कार्यक्रममा ब्याङ्कसँग सम्बन्धित ग्राहकहरूका विविध समस्याहरू विषय अन्तर्क्रिया सम्पन्न भएको छ। ग्राहकहरूले ब्याङ्कसँग लेनदेन गर्दा भोग्न परेका समस्याहरूको समाधानार्थ ग्राहकहरूका प्रश्नहरूको प्रत्युत्तर स्रोत व्यक्तिहरूले दिएका छन्।
हवस् त दर्शकवृन्द, यो थियो आजको हाम्रो केटिभी समाचार। हाम्रो समाचारको प्रमुख अंश, ब्रेकिङ न्युज, टप स्टोरी आदि कुनै पनि समय अनलाइन हेर्न सक्नुहुनेछ, जसको निम्ति लगइन गर्नुहोस् www.kalimpongtv.com। हाम्रो भोलिको समाचार हेर्न नभुल्नुहोला। तबसम्मको निम्ति म लगायत सम्पूर्ण केटिभी टोलीलाई बिदा दिनुहोस्। नमस्कार।